गुरुङ कृपया, त्यसै गरी गोपाल गुरुङ,
ओ
रोमन छेत्री। बधाई। अब भने यो घोडा दौड प्रतियोगिताको पहिलो स्थान हासिल गर्न सफल 12 मिनट 28 सेकेन्ड दूरी पार गर्दै पहिलो स्थान हासिल गर्न सफल विवेक पुन, विवेक पुनलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। 12 मिनट 28 सेकेन्डमा चाहिँ प्रथम स्थान हासिल गर्न सफल, 32वटा घोडालाई पछि पार्दै प्रथम स्थान हासिल गर्न सफल विवेक पुन, 12 मिनट 28 सेकेन्ड। उहाँले रु 60,000 नगद चेक। सम्पूर्ण राइडरहरूलाई हामी अब यो सम्मान पत्र चाहिँ वितरण गर्न गइरहेका छौँ।
यहाँ देख्न सक्छौँ हामी, उहाँ हो। ल उहाँ चाहिँ प्रथम हुन कुन चाहिँ? ए यो दोस्रो लटको पहिलो घोडा यहाँ आइपुगिसकेको छ है। दोस्रो लटको पहिलो घोडा है। मेरो विचारमा अगाडिको घोडाभन्दा यो अलिक छिटो आयो कि भन्ने अनुमान छ। अब ठिक छ, यता हेर न, यता तिमीहरूले हुँदैन र कि यो बजाउनु। अहिले चाहिँ म यो स्टेजमा चढेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। स्टेजबाट म यो भिडियो लिइराखेको छु र बेलुका पख चाहिँ यहाँ मान्छेहरूको आगमन अति नै हुने गर्छ है, किनभने विभिन्न बहुचर्चित कलाकारहरूले आफ्नो प्रस्तुति दिनुहुन्छ। त्यो भएको हुनाले अब यहाँ मान्छेहरू आउने स्वाभाविक नै भयो है। आएको छु र उता चाहिँ अब घोडा रेस हुँदैछ है, सम्भवतः सुरु भइसक्यो। अब एकछिनमा यहाँ आउनेछ, मैले भिडियोमा पनि क्लिक गर्नेछु। कसरी होला? ठिक छ, यता हेर न, यता तिमीहरूले हुँदैन र कि यो बजाउनु। अहिले चाहिँ यो घोडा रेसको चाहिँ प्रतियोगीहरू अत्यन्त नजिक आइसकेको जस्तो लागेको छु। यहाँ छेउमा देख्न सक्नुहुन्छ दर्शक महानुभावहरूको भिड छ है। कसले अगाडि ल्याउँदैछ आफ्नो चाहिँ
घोडाको चाहिँ प्रतिस्पर्धामा रहनेछ।
घोडा भन्ने कुरामा चाहिँ यहाँ सबैजना हेर्नको लागि तैनात हुनुभएको छ। एकछिन यहाँ छेउबाट हेर्नु पर्यो।
बसिन सक्छ र आफ्नो बाबु नानुहरू छ भने अभिभावकहरूले कृपया सम्हालिदिनु होला। र अब लगभग लगभग केही समय पश्चात नै यो पहिलो लोटको घोडा चाहिँ आउने भएको कारणले कृपया सबैजना हल्ला नगरिकन अनुशासित तरिकाले घोडा यो रेसको चाहिँ मजा लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
घोडा आउँदैछ भन्ने सुनिराखेका छौँ, सुनेको छु। बुवा नमस्कार, देब्रे हात भयो सरी। यो लाहो लस्कर हामी देख्न सक्छौँ, यो अरू केही होइन, यो चाहिँ
आठवटै घोडा चाहिँ मक्की चोक चाहिँ क्रस भइसकेको छ। यहाँ हामीलाई सूचना प्राप्त भएको छ, जानकारी भएको छ। अबको केही मिनटमा नै लगभग लगभग घोडाहरू यो जिप स्टेसनमा चाहिँ आउने छ र सबैजनाले पक्कै पनि घोडा यो
आमामामामा मान्छेहरू त यता पो थुप्रिया रहेछन्।
हेरिदिनु होला,
हेलो हेलो हेलो,
घोडाहरू तर्सिन सक्छ र बालबच्चाहरूलाई पनि तपाईँहरूले आफ्ना आफ्ना अभिभावकहरूले चाहिँ सम्हालिदिनु होला। सबैजना हल्ला चाहिँ नगरिदिनु होला।
एउटा घोडा चाहिँ अत्यन्त नजिक आइसकेको यहाँ हामी देख्न सक्छौँ है, र अर्को पनि आइसकेको छ, ओ तल आइपुगेछ है।
ऊ दुइटा अर्को नि त्यहीँ आयो। हे तेरी, त्यो त चोस मान्छे बस्नेले बस्नु त गयो नि। ऊ अर्को नि आयो तल, ऊ आयो एउटा आयो।
घोडा चाहिँ अत्यन्त नजिक आइसकेको छ र यहाँ घोडा दौड प्रतियोगिता हेर्नको लागि धेरै धेरै दर्शकहरू उपस्थित हुनु भएको छ, हामी देख्न सक्छौँ।
र यो बिचमा हिँड्ने काम चाहिँ नगरिदिनु होला। बाबाहरू आमाहरू जे जति जहाँ छ त्यहीँ बसिदिनु होला है कृपया।
ल है ल, एउटा घोडा अत्यन्त तीव्र गतिमा आइराखेको हामी देख्न सक्छौँ है। यो घोडा है जो एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ।
लगभग 12 मिनट भएको छ। अब यो
ल हामी देख्न सक्छौँ।
घोडा दौड सुरु
ल एउटा घोडा आइसक्यो।
भएको छ अहिलेसम्म। कति मिनटमा यो पहिलो लोटको आठवटा प्रतियोगिता समाप्त गर्छ हाम्रो साथीहरूले पार गर्छ।
ताली बजाउनु बजायो नि फेरि
हल्ला नगरिदिउँ है, हल्ला नगरिदिउँ। खै खै यसो फोटोसोटो हानौँ हामी।
यो समूहको पहिलो घोडा आइपुगेको छ।
के हो त्यो उस रहेछ कि अलिक तर्सिने होला।
उतातिर जानु त होइन भाइ, जित्यो है।
जान्न के
अब आयो
ल
यस्तो मजाले दौडिने।
3 नम्बर रहेछ। आमा यो थाकेर होला है बिचरा।
रिक्याबै चुटी चाहिँ क्या हो बिचरा, रिक्याप चुटेर रहेछ।
ओहो, त्यहाँ हामी घोडालाई देख्न सक्छौँ। घोडालाई हामी देख्न सक्छौँ यो अवस्थामा छ
सबैजना यथाव स्थानमा नै बसिदिनु होला, यताउता नगरिदिनु होला।
है।
अन्य घोडाहरू पनि आउने क्रम जारी नै छ।
है
कृपया सबैजना जे जति जहाँ जसरी बस्नु भएको छ त्यसरी नै बसिदिनु होला है।
पहिलो घोडा आइपुगेको छ।
हाम्रो बाबाहरू आमाहरू र घुम्न आउने पर्यटन साथीहरू सबैजनालाई यथाव स्थानमा नै उभिएर यो घोडा दौडको चाहिँ हेरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग अझै पनि यो पहिलो लोटमा एउटा चाहिँ आइपुगेको छ भने अब 7वटा आउन बाँकी छ। यो पहिलो लोटको यो 8वटा मध्ये यो पहिलो अहिले भर्खर हामी देख्न सक्छौँ 12 मिनट 55 सेकेन्ड।
यो दोस्रो घोडा है, पहिलो लटको दोस्रो घोडा पनि भर्खरै आगमन भएको छ, हामी देख्न सक्छौँ। र अन्य घोडाहरू पनि आउने क्रममा नै छन् है, आउँदैछन्। र यो पहिलो लटमा दोस्रो पछिको यो तेस्रो घोडा यहाँ आइपुगेको छ। माथि ड्रोन उडिराखेको छ।
घोडा दौड चाहिँ सम्पन्न भएको छ र अब हामी दोस्रो लोट चाहिँ उहाँ दोस्रो लोटको चाहिँ अब मत्युबाट सुचारू हुन गइरहेको छ र विशेष गरी सबै महोत्सवमा
यो दोस्रो लटको पहिलो घोडा यहाँ आइपुगिसकेको छ है। दोस्रो लटको पहिलो घोडा है। मेरो विचारमा अगाडिको घोडाभन्दा यो अलिक छिटो आयो कि भन्ने अनुमान छ। अब हेरौँ अन्त्यसम्मको नतिजा कस्तो हुन्छ। र फेरि अर्को पनि आउँदैछ है। यो हो दोस्रो लटको दोस्रो घोडा।
अर्को कहाँ पुगिसक्यो नि?
ल सही हो, सही हो है। र यता फेरि अर्को घोडाहरू।
ठोक चफे ठोक। 13 नम्बर ठोक, अझै तेस्रो नम्बरमा आयो यो। सक्यो। ओए
र यहाँ पर्यटकहरूको बसाइ सुखमय र अलिकति लेन्थ अफ स्टे बढाउनको लागि हामी यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणि लामिछानेज्यूलाई। उहाँ 10 दिन मात्र हाम्रो पोखरामा चाहिँ आगमन भएको छ। पक्कै पनि उहाँको कार्यकालमा हाम्रो पर्यटकीय रमणीय ठाउँ यो घान्द्रुक गाउँमा पक्कै पनि सहयोग हुनेछ भन्ने हामी आशा राखेका छौँ।
औ त जाउँ न त, कुन घोडा फर्स्ट आएको
पक्कै पनि उहाँले पर्यटन प्रवर्धनको निम्ति चाहिँ उहाँले सहयोग गर्नुभएको छ। हामी अब सम्पूर्ण यो घोडादौड प्रतियोगितामा चाहिँ सहभागिता हुनुहुने सम्पूर्ण राइडरहरूलाई हामी अब यो सम्मान पत्र चाहिँ वितरण गर्न गइरहेका छौँ।
यहाँ देख्न सक्छौँ हामी, उहाँ हो। ल उहाँ चाहिँ प्रथम हुन कुन चाहिँ?
थर्ड चस्मा लाउनु भएको थर्ड।
ए
अनि सेकेन्ड यो कालो सेकेन्ड।
ए देख्न सक्छौँ हामी।
गराउँछ है सर उता।
कता कता एकछिन बस, ए बस न। ए है, घोडा दौड प्रतियोगिता सम्पन्न भयो र अब एकैछिनमा चाहिँ
र अब हामी यो सम्मानपत्र प्रमाणपत्र चाहिँ हामी वितरणतर्फ लागेका छौँ। यहाँ जति पनि सहभागिता हुनुहुने हाम्रो राइडरहरू हुनुहुन्छ, यो प्रमाणपत्र वितरणतर्फ लाग्छौँ। म नामहरू उच्चारण गर्दैछु, कृपया
यो नतिजा प्रकाशन हुनेछ।
प्रमाणपत्र चाहिँ वितरण गरिदिनुको निम्ति आजका हाम्रो विशेष विशेष व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डिसी राम भण्डारी सर, त्यसै गरेर मणि विक्रम गुरुङ, सचिव अर्जुन छेत्री, अन्चल गुरुङ, कृपया, त्यसै गरेर गोपाल गुरुङ,
डरै लाउने गर्ने। ओ
रोमन छेत्री, यदि आवाज सुन्दै हुनुहुन्छ भने कृपया यो प्रमाणपत्र लिन आइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सही हो, सही।
शक्ति गुरुङ, शक्ति गुरुङ, त्यसै गरेर दिपेश गुरुङ, दिपेश गुरुङ,
ओ
सञ्जीव गुरुङ, सुभाष गुरुङ, सुभाष गुरुङ। यो हाम्रो जति पनि राइडरहरू उच्चारण गरेको छ, यदि आवाज सुन्दै हुनुहुन्छ भने प्रमाणपत्र लिन आइदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु।
डरै लाग्यो।
सुभाष गुरुङ, रोशन छेत्री, रोशन छेत्री, प्रितम सापकोटा, प्रितम सापकोटा, गोकुल पौडेल, गोकुल पौडेल, जगन काजी गुरुङ, जगतकाजी गुरुङ, दुर्गाबहादुर परियार, दुर्गाबहादुर परियार, गोकुल पौडेल, सञ्जय गुरुङ, सुरेश सिरपाली,
ओ हिरो, हेलो,
विशेष गुरुङ,
त्यो घरकै हो यो? घरकै हो?
यामबहादुर पुन, Bijin Thapa, mister fix, Amit Gurung, Rajit Gurung. यो जति पनि सहभागी अबिर लगाइदिनु होला। र हाम्रो विशेष गरी आज विशेष विशेष व्यक्तित्वहरू छ, उहाँहरूलाई माला, टिका र ट्रफी के अरे नगद पनि वितरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध चाहन्छु। कन्जु गुरुङ पाँचौँ स्थान हासिल गर्न सफल। कन्जु गुरुङ 12 मिनट 55 सेकेन्ड रु 5000 रुपियाँ चाहिँ उहाँले पुरस्कार स्वरूप चाहिँ प्राप्त गरेको छ। त्यसै गरेर चौथौँ स्थान हासिल गर्न सफल 12 मिनट 51 सेकेन्डमा चाहिँ चौथौँ स्थान हासिल गर्न सफल हितमान गुरुङ। हितमान गुरुङलाई कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँका राइडर र उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले पनि प्रमाणपत्र रु 5000 नगद र मेडल प्राप्त गर्नुभएको छ। हितमान गुरुङ यति आवश्यक। त्यसै गरेर तेस्रो स्थान हासिल गर्न सफल, तेस्रो स्थान हासिल गर्न सफल 12 मिनट 42 सेकेन्डमा मत्कुदेखि घान्द्रुकको खोलोब्रोसम्म चाहिँ 12 मिनट 42 सेकेन्डमा चाहिँ दूरी पार गर्दै तेस्रो स्थान हासिल गर्न सफल रु 20,000 रुपियाँ प्राप्त ट्रफी, मेडल, प्रमाणपत्र चाहिँ पाउन सफल को होला त? 33वटामा 32 30वटा घोडालाई पछि पार्दै तेस्रो स्थान हासिल गर्न सफल देवेन्द्र सिरपाली। देवेन्द्र सिरपालीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै बधाई छ देवेन्द्र सिरपालीलाई, आफ्नो घोडा यो सहभागिता जनाएर तेस्रो स्थान हासिल गर्न सफल भएकोमा हार्दिक हार्दिक बधाई। त्यसै गरेर दोस्रो स्थान हासिल गर्न सफल 12 मिनट 38 सेकेन्ड, 12 मिनट 38 सेकेन्डमा चाहिँ दोस्रो स्थान हासिल गर्न सफल लगभग लगभग 31वटा घोडालाई पछि पार्दै दोस्रो स्थान हासिल गर्न सफल अभिषेक गुरुङ। अभिषेक गुरुङ र कृष्ण मगर राइडर दुवैजनालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। 12 मिनट 38 सेकेन्डमा चाहिँ दूरी पार गर्दै दोस्रो स्थान हासिल गर्न सफल अभिषेक गुरुङ र कृष्ण मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रु 40,000 रुपियाँ नगद, ट्रफी, मेडल, प्रमाणपत्र र चेक चाहिँ उहाँले पाउन सफल भएको छ। हार्दिक हार्दिक बधाई छ। आफ्नो घोडा सहभागिता जनाउनुभयो र 31वटा घोडालाई पछि पार्दै दोस्रो स्थान हासिल गर्न सफल अभिषेक गुरुङको घोडा र राइडर कृष्ण मगर, उहाँ दुवैजनालाई हार्दिक हार्दिक बधाई छ। रु 40,000 रुपियाँ नगद पनि उहाँले पाउन सफल भएको छ। बधाई। अब भने यो घोडा दौड प्रतियोगिताको पहिलो स्थान हासिल गर्न सफल 12 मिनट 28 सेकेन्ड दूरी पार गर्दै पहिलो स्थान हासिल गर्न सफल विवेक पुन। विवेक पुनलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। 12 मिनट 28 सेकेन्डमा चाहिँ प्रथम स्थान हासिल गर्न सफल 32वटा घोडालाई पछि पार्दै प्रथम स्थान हासिल गर्न सफल विवेक पुन 12 मिनट 28 सेकेन्ड। उहाँले रु 60,000 नगद, चेक, ट्रफी, मेडल, प्रमाणपत्र चाहिँ प्राप्त गरेको। उहाँ चाहिँ थकाली भनेर चिनिन्छ ओरीको। थकाली दाईको चाहिँ छोरा हुनुहुन्छ। थकाली दाई र उहाँको छोरालाई हार्दिक हार्दिक बधाई छ। र यो पाँचौँ पुरस्कार चाहिँ ओसन मगर घोडेपानीबाट चाहिँ यो सौजन्य गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू कृपया उहाँ क्यान्टिनमा खानाको व्यवस्थापन गरेको छ, खाना खाइदिनु होला। र अब भने हाम्रो आजको प्रमुख अतिथि ऋषिराम भण्डारी सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार व्यक्त गर्न चाहन्छु। म लामो बोल्न चाहदिनँ, मौसम पनि त्यति राम्रो छैन, बर्खा होला जस्तो छ। नेपालमा विशेष गरी पर्यटनलाई चाहिँ खेलसँग।